नमस्कार सेवारो। आज हामी याक्थुम मौलिक च्यानल अन्तर्गतको मौलिक बहसमा छौँ।
सेवारो नमस्कार।
आजको हाम्रो पाहुना हुनुहुन्छ पाँचथर जिल्ला इम्बुङ गाविस, हाल चाहिँ फाल्गुनन्द गाउँपालिका भएको छ र इम्बुङको चाहिँ हाङयोकमा जन्मिनु भई हाल ललितपुरको खुमलटारमा स्थायी रूपमा बसोबास गर्दै आउनुहुने बुद्धिजीवी तथा समाजसेवी, साथै विगत लामो समयदेखि चाहिँ विभिन्न सङ्घ संस्थामा काम गर्दै आउनुहुने र काठमाडौँमा रहेको याक्थुम नेम्बाङ समाज नेपालको चाहिँ स्थापना कालदेखि नै उहाँ विभिन्न तहमा काम गर्दै आउने सिलसिलामा उहाँ विगत दुई कार्यकालदेखि चाहिँ अध्यक्षको रूपमा काम आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। आजका चाहिँ हाम्रा पाहुना आदरणीय प्रियकुमार नेम्बाङसँग हामी आजको संवाद गरिरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। सेवारो नमस्कार।
सेवारो नमस्कार।
हाल के गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
अब हाल चाहिँ हामीले जुन एउटा संस्था याक्थुङ नेम्बाङ समाज नेपाल केन्द्रीय कार्य समिति भनेर हामीले दर्ता गरेका छौँ ललितपुर जिल्ला प्रशासन कार्यालयमा र यसको संस्थाको एउटा अध्यक्षको रूपमा यो दोस्रो कार्यकालको रूपमा अहिले म कार्यरत छु। र यसले जुन याक्थुङ नेम्बाङ समाजले यो संस्थाले जुन उद्देश्य राखेका छ, विभिन्न किसिमको सामाजिक सांस्कृतिक लगायत यो लगायतका कुराहरूमा चाहिँ जुन उद्देश्य राखेको छ त्यो कसरी परिपूर्ति गर्ने र नेम्बाङहरूलाई विशेष गरेर हाम्रो संस्थाले समेट्न खोजेका याङनेम्बा नेम्बाङहरूलाई कसरी सहयोग गर्ने, अब मर्दा पर्दा भर अभर बिरामी हुँदादेखि लिएर विभिन्न त्यो कार्यको अतिरिक्त हाम्रो संस्कार संस्कृतिलाई बढावा कसरी दिने, कसरी अगाडि बढाउने भनेर चाहिँ त्यो लगायतका कुराहरूमा चाहिँ म चाहिँ अब यो संस्थाको सल्लाह र सल्लाहकारज्यूहरूको सल्लाह र पदाधिकारी तथा सदस्यहरूको अब अर्थात् संस्थाको निर्णय बमोजिमका कार्यहरूलाई कार्यान्वयन गराउनको लागि अगाडि बढिरहेको छु।
जो सङ्गठनको काममै व्यस्त हुनुहुन्छ।
हजुर, सङ्गठनको काममै व्यस्त छु।
अच्छा, ठिक छ। अब तपाईँ रहनुभएको यो संस्था याक्थुम नेम्बाङ समाज चाहिँ विगत लामो समयदेखि विभिन्न काम गरिरहेको देखिन्छ, हामीले पनि देखिरहेका छौँ होइन। तमाम हाम्रो यहाँ चाहिँ फेसबुकबाट हेरिरहनुभएका हाम्रा आदरणीय दर्शकहरूले पनि हेरिरहनु भएको छ र यो विभिन्न सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ, याक्थुम नेम्बाङ समाजले चाहिँ एउटा राम्रो काम गरिरहेको छ भन्ने एउटा म्यासेज गइरहेको छ, आम मानिसतर्फ चाहिँ त्यो म्यासेज गइरहेको छ। र मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँ रहनुभएको यो संस्था, तपाईँ अध्यक्ष रहनुभएको यो संस्था याक्थुम नेम्बाङ समाज नेपालको चाहिँ सुरुवात कसरी भयो, यहाँले संक्षिप्त कुरा राखिदिन न मैले यहाँलाई अनुरोध गरेँ।
हस्, धन्यवाद। यो हुन त मैले अघि पनि अलिक यसो छ्यासैतो कुरा छुवाएको छु।
हजुर
यो चाहिँ नेम्बाङहरू चाहिँ विशेष गरेर याङदेमा नेम्बाङहरू चाहिँ काठमाडौँ उपत्यकामा एक दुई हुँदै हुँदै अब विभिन्न उद्देश्य लिएर बसोबास गर्ने समेत लिएर स्थायी रूपमा अस्थायी रूपमा बसोबास गर्नेहरूको सङ्ख्या धेरै भएपछि अब यसमा हाम्रो याक्थुङ नेम्बाङ समाजको सुरुदेखिको सल्लाहकार संयोजक भन्छौँ हुनुहुन्छ आदरणीय काका बिरदल नेम्बाङको चाहिँ भूमिकालाई जोड्न सकिन्छ, जोड्नुपर्ने हुन्छ।
हजुर हजुर
र सुरुमा चाहिँ अब पहिले त उहाँहरू काठमाडौँमा बसोबास गर्न आउनुभयो।
हजुर
आउँदाखेरि थोरै थिए, दुई चार घर थिए, दुई चार जना थिए। पछि पछि बढ्दै गएपछि चाहिँ धेरै सङ्ख्या भएपछि त्यहाँ समस्याहरू एकअर्कालाई सहयोग गर्नुपर्ने, मर्दा पर्दा हेर्नुपर्ने कुराहरू चाहिँ समस्याहरू बढ्न थालेपछि उहाँले एउटा अवधारणा एउटा ल्याउनु भयो अथवा यहाँ चाहिँ एउटा नेम्बाङहरूको सङ्गठन चाहिँ हुनु जरुरी छ।
हजुर
त्यसले गर्दा चाहिँ यहाँ जरुरी छ भनेर चाहिँ उहाँले एउटा ल्याउनु भएपछि उहाँले एउटा पहल गर्नुभयो। तर उहाँ चाहिँ अब अध्यक्ष चाहिँ पद नलिएर ब्याकफोर्समा बस्ने उहाँको जहिले पनि बानी छ।
हजुर
त्यसले गर्दा अन्य व्यक्तिहरूलाई अध्यक्षमा सारेर उहाँले चाहिँ अब फुल्ली फोर्सले उहाँ चाहिँ काम गर्नुहुन्थ्यो र त्यही अनुसार चाहिँ यो नेम्बाङहरूको सहयोगको लागि एउटा संस्थाहरू पनि खडाहरू भए, विभिन्न संस्थाहरू खडा भएका थिए। तर ती संस्थाहरूले भने सोचे जस्तो काम गर्न सकेन, गरेको देखिएन, गरेन पनि। त्यसो भएपछि अब सशक्त रूपमा काम गर्नु चाहिँ नेम्बाङहरूको जुन बसोबास छ, बसोबास गर्ने जुन नेम्बाङहरू छन् यहाँ काठमाडौँ उपत्यकामा, तिनीहरूलाई मर्दा पर्दा भर अभरमा बिरामी हुँदा सहयोग गर्नेदेखि त्यति मात्रै नभएर अब संस्कार, संस्कृति, मुन्दुम लगायतका कुराहरूमा चाहिँ सशक्त रूपले अगाडि बढ्नुपर्छ भन्ने एउटा सरसल्लाह उद्देश्य लिएर चाहिँ एउटा सल्लाह भयो। त्यसो भएपछि यो 72 सालको भूकम्पको वरिपरि आसपासमा हामीले सल्लाह गऱ्यौँ र किराँत याक्थुङ चुम्लुङ ललितपुर सोभाइटीमा एकपल्ट त्यो हामीलाई ठुलै भेला भयो र त्यहाँबाट चाहिँ एउटा संस्था अझै सशक्त अझै सक्रिय संस्था साँच्चै अर्थमा काम गर्ने संस्था चाहिँ चाहिन्छ भन्ने हिसाब अवधारणा एउटा सोच आए अनुसार त्यहाँ सल्लाह गरियो र त्यहाँ एउटा निर्णय गरियो र त्यसको नाम चाहिँ राखियो याक्थुङ नेम्बाङ समाज नेपाल केन्द्रीय हजुर 2072 सालमा केन्द्रीय कार्य याक्थुङ नेम्बाङ समाज नेपाल केन्द्रीय कार्य समिति काठमाडौँ भनेर ललितपुर जिल्ला प्रशासन कार्यालयमा चाहिँ 2072 साल कार्तिक 17 गते हो क्यारे त्यहाँ दर्ता भएर त्यस पछाडि चाहिँ निरन्तर चलिआएको छ।
हजुर हजुर। यो चाहिँ 2072 सालमा गठन भयो। यो निरन्तर
अनि योभन्दा अगाडि हाम्रो संस्थापक अध्यक्ष सुरेन्द्र प्रसाद नेम्बाङ बाजेलले चाहिँ एक कार्यकाल चलाउनु भयो र त्यस पछाडि चाहिँ लगातार म अहिले दोस्रो कार्यकालको रूपमा म अहिले कार्यरत छु।
लगातार तपाईँ हुनुहुन्छ। हजुर,
र यसरी नै अब हामीले त्यस संस्थाको उद्देश्य लक्ष्य अनुसार हामी सबै चाहिँ याङदेमा नेम्बाङहरू एक भएर अब पदाधिकारी तथा सल्लाहकार सदस्यहरू र सल्लाहकारहरूको सल्लाहले निकै नै उद्देश्य त्यो संस्थाको उद्देश्य अनुसार कार्य गर्नमा निकै अगाडि बढेको भन्ने कुरो महसुस भइराखेको छ र हामी खटी पनि राखेका छौँ।
ठिकै छ। सङ्गठन कस्तो रूपमा अहिलेसम्म चाहिँ सङ्गठन चाहिँ कस्तो रूपमा, हिजो कस्तो थियो, तपाईँहरूले 72 सालमा गठन गर्दा कस्तो थियो सङ्गठन, र अहिले तपाईँ दुई कार्यकाल भयो तपाईँको, यो अहिले पनि तपाईँ नै उमै हुनुहुन्छ होइन, तपाईँ कार्यमै हुनुहुन्छ, त्यो अध्यक्षकै उमा हुनुहुन्छ के अरे भनेपछि हिजो 72 साल र अहिलेसम्म आउँदा के कस्तो सङ्गठन कस्तो रूपमा चलिरहेको छ, कस्तो सङ्गठनले कस्तो रूप लिएको छ जस्तो लाग्छ यहाँलाई?
यो जुन सुरुमा चाहिँ जुन अब मोटामोटी उद्देश्यहरू चाहिँ मैले अघि भनिसकेँ होइन।
हजुर हजुर
अब हुन त उद्देश्यहरू धेरै छन्, तीमध्ये चाहिँ मुख्य मुख्य उद्देश्य अनुरूपका कामहरू पनि गरिएको कुरा पनि मैले केही बताएँ।
हजुर हजुर
र हामीले एउटा साधारण परिकल्पनाको रूपमा हामीले उद्देश्यहरू राखेर यो हाम्रो मुन्दुमलाई हाम्रो धर्म संस्कार संस्कृतिलाई अगाडि बढाउने कुराहरू पनि उल्लेख भएको छ।
हजुर
ती कुराहरू पनि अब संस्थाको विधानमा उल्लेख नभएका त होइन, भएको छन्। र सुरुमा हामीले मुख्यतः अब बैठकहरू बस्ने, लारिङ्गे नाङलिङ्गे कार्यक्रमहरू सञ्चालन गर्ने र केही रकमहरू, केही आर्थिक सहयोगहरू दाजुभाइहरूबाट, इच्छुक महानुभावहरूबाट, अन्य सहयोगी दाताहरूबाट बटुलेर त्यसरी नै अब संस्था सञ्चालन गर्ने, कोही बिरामीहरूलाई सहयोग गर्ने देखि लिएर यिनै अब हामीले सुरुदेखि नै संस्थाको नामबाट भित्तेपात्रो
हजुर हजुर
छापेर निःशुल्क वितरण गर्ने कार्यहरू गर्दै आएका थियौँ।
हजुर
र पछिल्लो चरणमा हामी सबै एकत्रित भएर साँच्चै काँधमा काँध मिलाएर हाम्रो सल्लाहकार ज्यूहरूको सल्लाह र अन्य पदाधिकारी तथा सदस्यहरूको पनि सम्पूर्णको चाहिँ एउटा कानमा कान मिलेर सल्लाह मिलेको हुँदा चाहिँ वंशावलीलाई पनि एउटा आधुनिक किसिमले जुन पहिले बनाइराखेका थिए हाम्रो तिलकुमार सरहरूले, त्यो चाहिँ एउटा अधुरो, एउटा अपुरो, अलिक एकदम कमजोर टाइपको र महिला वर्गलाई पनि नसमेटिएको अवस्थाको चाहिँ निकाल्न खोजेको थियो। त्यसलाई पनि हामीले चाहिँ एकदम र त्यति मात्रै होइन, त्यो आर्थिक अभावको कारणले त्यो चाहिँ थन्किएर बसेको महसुस भएको थियो।
हजुर हजुर
त्यसलाई चाहिँ अब यो याङदेम्बा नेम्बाङहरूको लागि चाहिँ एउटा वंशावली, अन्य नेम्बाङहरूले वंशावली पहिले नै 2063 सालमै निकालिसकेको र याङदेम्बा नेम्बाङको मात्रै वंशावली छुटेको अवस्था थियो।
हजुर
त्यसले गर्दा याङदेम्बा नेम्बाङहरूको वंशावली चाहिँ तत्काल निकाल्नुपर्ने एउटा जरुरी एकदमै महत्त्व आवश्यकताको कुरा थियो र त्यसलाई चाहिँ निकाल्न त निकाल्ने, तर त्यो एउटा अपुरो एउटा सामान्य टाइपको मात्रै निकाल्दा चाहिँ अब नेम्बाङहरूको वंशावली त्यसो मात्रै निकाल्दा चाहिँ अलिकति अलि असुहाउँदो नै हुने अवस्था देखिएको हुनाले हाम्रो यस संस्थाले एउटा निर्णय गर्यो, अब चाहिँ त्यसरी हुँदैन, अब चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति अन्य जो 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 अन्य थरीहरूका छन् नि, जस्तै अङदेम्बे भयो, अन्य चङबङहरू भयो, यिनीहरूको स्तरको सम्म भर्छ त्योसम्म नभए पनि त्यसको छेउछाउसम्मको चाहिँ गरेर हामीले चाहिँ एउटा आधुनिक किसिमले महिला वर्गलाई पनि नसमेटी हुँदैन भनेर त्यसलाई पनि समेट्नुपर्छ र विशेष भन्ने एउटा कुरा राखेर विशेष गरेर आर्थिक अवस्था चाहिँ एकदमै कमजोर भएको हुनाले यो राम्रो किसिमले निकाल्न सक्दैन साथीहरूले भन्ने कुरो हामीले एकदम महसुस गरेर हामी धेरै नै प्रयास गऱ्यौँ र हाम्रो सल्लाहकार संयोजक बिरदल नेम्बाङ आदरणीय काका र हामी पावाभन्ज्याङमा पनि पुग्यौँ र त्यहाँबाट चाहिँ त्यहाँहरूलाई कन्भिन्स गरेर हामीले यो कुरोमा सहमत गराएर ठुलो आर्थिक चाहिँ सहयोग जुटाएर हामीले एउटा समिति गठन गरेर चाहिँ गत साल असोज के अरे साउन 6 गते होइन, 80 साल असोज 6 गतेमा हामीले प्रकाशन गर्न पुग्यौँ।
हजुर हजुर।
यो चाहिँ पनि याक्थुङ नेम्बाङ समाजको ठुलो योगदान छ भन्न अत्युक्ति नहोला जस्तो लाग्छ मलाई। र यसरी एउटा हामीले सोच कल्पना त गरेको, तर यति गर्न सकिँदैन कि भन्ने चाहिँ भित्री भित्री मनमा थियो, तर गर्दै जाँदा सकिँदो रहेछ। यो त ठुलै उपलब्धि यो संस्थाले गरेको भन्ने कुरा, ऐतिहासिक काम गर्यो भन्ने हजुर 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 महसुस गरेको छ, त्यो मलाई लागेको छ र गौरव लागेको छ।
जे होस्, यो संस्थाले एउटा ऐतिहासिक काम गर्यो भन्ने, तपाईँको कार्यकालमा चाहिँ यो संस्थाले एउटा ऐतिहासिक काम गर्यो भन्ने यहाँले चाहिँ नि महसुस गर्नुभयो।
र त्यति त्यसको अतिरिक्त अहिले यो हामीले चाहिँ थेबा माङहिम चाहिँ निर्माण गर्न लागिरहेका छौँ।
ठिकै छ। हजुर
यो चाहिँ पनि यस याक्थुङ नेम्बाङ समाज नेपाल संस्थाले चाहिँ निर्माण गर्ने एउटा निधो गर्यो।
हजुर।
यो चाहिँ नेम्बाङहरूको मुख्य थलो उद्गम स्थल माङ्गाना योग, तुम्बाङ योग अथवा तुम्बाङ पनि भन्छ र पछिबाट अपभ्रंश भएर तमाखे, जो तमाखेमा चाहिँ हामीले चाहिँ 2 करोड 72 लाख समथिङ त्यस्तैको डिपिआर तयार गरेर चाहिँ अगाडि बढाइरहेका छौँ र यसको लागि ठुलै पहल गरेको छ यो संस्थाले।
मङ्गेना यो हजुर। अर्को ऐतिहासिक काम संस्थाबाट।
त्यो अर्को थप ठुलो ऐतिहासिक काम हो। हामीले अघि भने मैले त्यो के अरे क्यालेन्डर निकाल्ने कामहरू, अन्य सहयोग गर्ने, बिना देश विदेशबाट जुटाएर बिरामीहरूलाई सहयोग गर्ने काम त लगातार हाम्रो काम भइराखेकै छ।
हजुर,
वनभोज खाने, माङ्गुवा अदेमा गर्ने कामहरू चाहिँ ल वर्षेनी कन्टिन्यू रूपमा भइरहेछ।
भइरहेको अवस्था छ
तर त्यसको अतिरिक्त एकदम महत्त्वपूर्ण र ऐतिहासिक र ठुलो काम चाहिँ हामीले सोचेको भन्दा ठुलो काम गर्न सकेको भन्ने कुरो हामी एउटा गौरव गर्न एउटा गौरव जस्तो लाग्छ।
तपाईँकै कार्यकालमा भएको यो चाहिँ होइन।
हजुर, यो
अब यो लगभग लगभग थेबा माङहिम पनि पुरा हुने को अन्तिम तयारीमा छ होइन त?
अन्तिम तयारीमा छ।
अब यो सञ्चालन चाँडै हुने भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
यहाँलाई मैले यो कुरा राख्दै अब यो भावी तपाईँले यो अहिले चाहिँ हाँकिरहनु भएको संस्था, तपाईँको अध्यक्षतामा हाँकिरहेको संस्था याक्थुङ नेम्बाङ समाज नेपालको चाहिँ भावी योजना के छ त? अब आउँदो दिनहरूमा चाहिँ यसले के के अरू चाहिँ थप ऐतिहासिक काम गरेर जान्छ भन्ने यहाँहरूको योजना त्यस्तो केही छ
अब हाम्रो भावी योजना त अब अरू त खासै त्यस्तो त छैन, तर विशेष गरेर यो जुन ठुलो ऊहरू छ, यो जुन हाम्रो वंशावलीको कुरो हो त्यो पनि अब परिमार्जन गर्नुपर्ने अवस्था छ।
भावी योजना?
त्यो कतिपय काम गर्दा जहिले पनि छुट्छ, त्यो जसको पनि छुट्ने रहेछ, त्योहरू पनि परिमार्जन गरेर फेरि अब दोस्रो संस्करण निकाल्नु पर्नेमा हाम्रो जोड छ।
हजुर हजुर
अनि त्यसपछि थेवा माङहिम भन्ने निर्माण कार्य त यो साधारण एउटा जातीय संस्थाले, थरगत संस्थाले, जातीय भन्दा पनि थरगत संस्थाले चाहिँ त्यत्रो ठुलो काम आँटेर गर्नु भनेको चाहिँ निकै असम्भव कुरो जस्तो हो र पनि हामीले त्यो गर्न सफल भइरहेछौँ।
हजुर हजुर
अब निकट भविष्यमा अब त्यो मुख्य माङहिम चाहिँ कम्प्लिट भएर के अरे उद्घाटन हुने, सञ्चालन गर्ने कुरो पनि छ, हुनसक्छ, के अरे सम्भावना छ, त्यो निश्चित सम्भावना छ।
सञ्चालन हुने,
र त्यो चाहिँ अब अहिले हाम्रो मोटामोटी हजुर त्यसको चाहिँ मोटामोटी अब 1 करोड जतिको, एक करोड 1.25 करोड जतिको त्यो लगानी हुन्छ होला।
त्यसको अलावा
तर हाम्रो चाहिँ अब त्यो 2.75 करोडभन्दा बेसीको, 3 करोडभन्दा बेसीको कामहरू हुन्छ। त्यसले गर्दा त्योहरू पनि कम्प्लिट गर्दै लाने।
हजुर
अर्को कुरो हाम्रो त्यही माथि माङ्गेना लुङदुङको एरियामा तल आप्तावा तिदावा छ, त्यो मुन्दुङ ट्रेक एउटा बनाएर चाहिँ त्यसलाई एउटा पर्यटन केन्द्रको रूपमा चाहिँ बनाउने, अगाडि बढाउने, यसलाई थेबा माङहिमलाई सक्दै जाने, त्यतातिर अगाडि त्यसलाई त्यसको अतिरिक्त यसलाई अब थप नयाँ कार्यक्रम चाहिँ सुरु गर्दै लाने भन्ने कुरो।
मुन्दुम ट्रेल बनाउने कुराहरू। हजुर
यसको लागि चाहिँ यो 2 वर्ष भयो हामीले प्रपोजल पनि पेस गरिरहेछौँ माथि पर्यटन संस्कृति तथा पर्यटन मन्त्रालय सङ्घमा, प्रदेशमा र नगरपालिकामा पनि, फिदिम नगरपालिकामा यो 2 वर्ष भइसकेको छ।
हजुर
अब हामीले साह्रै जोड गर्न पनि जोड त गरिरहेछौँ, तर यतातिर माङहिम पनि बनिरहेछ, उतातिर पनि गरिरहेछौँ। त्यसलाई कन्टिन्यू गरेर हामी एक दिन चाहिँ त्यो काम
त्यो पनि अब अर्को ऐतिहासिक थप ऐतिहासिक चाहिँ काम गर्ने चाहिँ याक्थुम नेम्बाङ समाजको चाहिँ एउटा लक्ष्य, एउटा उद्देश्य छ।
ऐतिहासिक नै हुन्छ। हजुर हजुर त्यो छ। अनि हजुर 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 त्यही हो।
हामीले यसरी बुझ्यौँ होइन त अध्यक्षज्यू? हजुर
अनि त्यस पछाडि अब यो हाम्रो नेम्बाङहरूलाई चाहिँ सब कसरी चाहिँ एकीकृत एउटा सङ्गठित गर्न सकिन्छ भन्ने कुरोमा पनि अब हजुरले एउटा लक्ष्य छ।
एकीकृत। हजुर याक्थुम नेम्बाङ समाजको चाहिँ एउटा लक्ष्य छ।
के भने अब उनीहरू कतिपय त काठमाडौँमा भनौँ अन्य ठाउँमा पनि के चाहिँ बानी छ भने पहिले चाहिँ अब देखा नपर्ने, पछि भर अभर हुँदा मात्रै है संस्था के गरिरहेछ, संस्था छैन र भन्दै खोज्दै ल्याउने, त्यसलाई चाहिँ हामी कसरी बुझाउने भन्ने कुरो चाहिँ हामीले एउटा निर्णयहरू पनि गरिरहेछौँ। अब संस्थामा आबद्ध नभएको अवस्थामा संस्थाले अब धान्न सक्दैन है, त्यति त्यसले गर्दा अन्य हाम्रो काठमाडौँमा रहेका र अन्य सबै ठाउँमा सङ्गठित भएर एक आपसमा चाहिँ एउटा सम्बन्ध कायम राख्दै सङ्गठित हुँदै जानुपर्छ भन्ने कुरो हामीले निर्णय पनि गरिरहेछौँ र त्यसलाई पनि अब लागू गर्दै जाने पनि योजना छ। हजुर
अब तपाईँ दुई कार्यकाल अध्यक्ष हुनुभयो होइन, अध्यक्ष सञ्चालन गरिरहनु भएको छ।
हजुर।
यो बिचमा सङ्गठनमा केही त्यस्ता चुनौतीहरू आए, साङ्गठनिक चुनौतीहरू छन् कि छैनन्, आए कि आएनन् भन्ने यहाँले केही त्यस्तो चुनौतीहरू आएका छन् सङ्गठनभित्र?
सङ्गठनको चुनौती त पहिले सुरुमा नआएको त होइन, भयङ्कर आएको थियो, भयङ्कर आएको थियो।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले सामना गर्दै गर्दै ल्यायौँ अनि अन्तमा हामी अत्यन्तै सफल भयौँ।
हजुर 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 हजुर
अहिले हाम्रो सङ्गठनमा, हाम्रो संस्थामा खासै समस्या त छैन, तर बिचबिचमा सानोतिनो भन्ने कुरो अब त्यस्तै उस्तै अब त्यो भाँड्ने भुड्ने त्यस्तोहरू चाहिँ हुन्छ।
हजुर
तर तिनीहरूलाई चाहिँ मैले सम्झाएर बुझाएर तिनीहरूलाई चाहिँ एउटा पोलिसीको हिसाबले बाट एउटा पोलिसीबाट उनीहरूलाई चाहिँ आफ्नो ठिक ठाउँमा बस्नलाई मैले लगाएको छु। त्यसैले गर्दा अहिलेको आजभोलिको समस्या उसमा चाहिँ खासै त्यस्तो चुनौती त छैन। तर मैले अघि पनि भने चुनौती चाहिँ के चाहिँ मैले अलिअलि देखाएको छु भने यो कतिपय कहिले कुन वर्षदेखि लुकेर आएर बसेर हुँदो रहेछ, यहाँ चाहिँ देखा नपर्ने रहेछ, उनीहरूले कसैले सुनेर पनि वास्ता नगर्ने, कसैलाई थाहा पनि नहुने रहेछ। भर्खर मात्रै एउटा तल छम्पीमा एउटा नेम्बाङ 30-35 वर्षदेखि बसिरहेको रहेछ, यसपालि भर्खर जोडियो, हाम्रो लारिङ्गे नामले कार्यक्रममा पनि आउनुभयो।
हजुर
र त्यस्तै अब दार्जिलिङबाट आएर सानेपामा एउटा घर बनाएर बस्नुभएको छ निकै वर्ष अगाडिदेखि, उहाँहरूलाई पनि हामीले जोड्यौँ, वंशावलीमा जोड्न लगायत अरू विभिन्न ठाउँमा जोड्यौँ।
हजुर।
यस्तै यस्तै किसिमले कति अब चाहिँ हजुर
यो उपत्यकामा रहेका सम्पूर्ण चाहिँ नि याङदेमा नेम्बाङहरूलाई चाहिँ तपाईँहरूले एकदम जोड्नेको काम गरिरहनु भएको छ।
हजुर
सङ्गठनले एक हिसाबले चाहिँ बन्धुत्व कायम गरिरहेको छ।
हजुर
अब हामीले पनि देखिरहेका छौँ विगत लामो समयदेखि चाहिँ याक्थुम नेम्बाङ समाजले काठमाडौँमा के गरिरहेको छ भन्ने चाहिँ हामी सामाजिक सञ्जालमा हेरिरहेका थियौँ। आज प्रत्यक्ष अध्यक्षज्यूको चाहिँ नि मुखारबिन्दुबाट यस्तो कुराहरू सुन्न पायो होइन। तपाईँले चाहिँ नि आफ्नो अमूल्य कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा अब मैले सोध्न बिर्सेको, यहाँले चाहिँ भनौँ भनौँ लागेको कुरा केही छ भने तपाईँको थोरै संक्षिप्तमा तपाईँको कुरा राखिदिन मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ।
धन्यवाद।
अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने केही छ भने, अब यहाँ फेसबुकमा पनि लाइभ भइरहेछ, फेसबुकमा लाइभ हेरिरहनु हुने तमाम हाम्रा चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ होइन, अध्यक्षज्यू अब देश विदेश त विदेशतिर पनि हेरिरहेका छन्।
हस्, धन्यवाद। र त्यस्तो खासै त हजुर हजुर
यी विदेशतिर हेरिरहने आफ्ना दाजुभाइहरूलाई तपाईँले चाहिँ केही छ भन्ने, तपाईँ मैले सोध्न नसकेको र तपाईँलाई भनौँ भनौँ लागेको केही कुरा छ भने यहाँले थोरै संक्षिप्तमा राखिदिन मैले फेरि अनुरोध गरेँ अध्यक्षज्यू।
ल धन्यवाद। त्यस्तो खासै त छैन, तर पनि एउटा अघि पनि मैले भने कि त्यो एउटा सानो चुनौतीको रूपमा रहेको चाहिँ हामीले निर्णय पनि गरेका छौँ भनेर पनि अघि भनिसकेँ कि हाम्रा उपत्यकामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ संस्थालाई सहयोग गर्नु अनुरोध गर्दछु कि भर अभर पर्दा मात्रै होइन, 24 घन्टा 12 महिना चाहिँ एउटा संस्थासँग जोडिएर चाहिँ संस्थालाई थोर बहुत सहयोग गरेको खण्डमा हाम्रो संस्था बलियो भएपछि संस्थाले विभिन्न क्षेत्रमा सहयोग गर्न सक्छ एउटा कुरो हो। त्यसले गर्दा त्यो पनि एउटा चाहिँ जोडिनु हुन अनुरोध गर्दछु। त्यस्तै त्यस्तै गरेर उपत्यका बाहिरका हाम्रा जति पनि याङदेम्बा नेम्बाङहरूको बसोबास छ, उहाँहरू चाहिँ पनि त्यसरी नै अब आफ्नै किसिमले त्यहाँ सङ्गठन खडा गरेर अब संस्था खडा गरेर त्यहाँ सङ्गठित भएर अनि यो हाम्रो केन्द्रीय संस्थासँग पनि अथवा याक्थुङ नेम्बाङ समाज नेपालसँग पनि जोडिएर हामी सबै विश्वभरिका नेम्बाङहरू चाहिँ एउटा सङ्गठित हौँ र बलियो हौँ भन्ने कुरो एउटा भन्न चाहन्छु। र यो एउटा के पनि जानकारी दिन चाहन्छु भने हाम्रो याक्थुङ के अरे थेबा माङ्गिम निर्माण क्रम सुरु भइसकेपछि त्यसको लागि आर्थिक सङ्कलन गर्ने क्रममा हामीले पाँच थरका विभिन्न गाउँहरू, इलामका विभिन्न गाउँहरू, झापाका विभिन्न गाउँहरू, सुनसरी, मोरङ र धनकुटाका विभिन्न गाउँहरूमा जाँदा हाम्रा याङदेम्बा नेम्बाङहरू चाहिँ कहाँ कहाँ बसेका छन् भनेर के के कति छन् भन्ने कुरो पनि जानकारी हुनु साथै सबैसँग एउटा आत्मीयता भेट साटासाट गर्ने, भेट गर्ने, चिनजान गर्ने, एउटा सङ्गठित हुने पनि राम्रो अवसर मिलेको छ। यसरी नै हामी यसलाई चाहिँ अब यसरी नै अब तदारुकता के अरे चुस्त दुरुस्त हाम्रो सम्बन्ध भेटघाटलाई राखौँ भन्ने कुरो पनि एउटा बाहिरको साथीहरूलाई पनि, भ्याली बाहिरका साथी दाजुभाइहरूलाई पनि अनुरोध गर्दछु। र हाम्रो विशेष गरेर हाम्रो संस्थालाई एउटा प्रगति गर्न चाहिँ धेरै हौसला दिएको छ नेम्बाङ समाज युकेले। र अस्ति गत सालमा हाम्रो सल्लाहकार संयोजकज्यू र म युके जाँदा पनि उहाँले अत्यन्तै राम्रो स्वागत सम्मान गर्नुभयो र सहयोग गर्नुभयो र त्यसको लागि पुनः उहाँहरूलाई पनि धन्यवाद दिँदै फेरि उहाँहरूले चाहिँ बारम्बार हामीले हाम्रो प्रत्येक कार्यक्रमहरूमा चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै पुनः पनि चाहिँ यसरी नै सहयोग गर्नुहोस् र हामी चाहिँ भनेको उहाँहरूको सहयोगलाई प्रत्येक सहयोग, आर्थिक सहयोग विशेष गरेर दिइरहनु भएको छ। त्यसलाई चाहिँ हामी चाहिँ अब सदुपयोग सही के भन्छ पारदर्शी रूपले चाहिँ हामीले प्रयोग गरेको भन्ने कुरो चाहिँ उहाँहरू सबैलाई विश्वास पनि छ र हामी पारदर्शी रूपले सदुपयोग गर्छौँ, दुरुपयोग गर्दैनौँ भन्ने कुरो पनि जानकारी दिन चाहन्छु र उहाँहरूलाई थाहा पनि छ। त्यस्तै गरेर अमेरिका बस्ने, हङकङ बस्ने हाम्रो नेम्बाङ याङदेम्बा नेम्बाङ दाजुहरू, अब त्यस्तै गरेर कोरिया लगायतका अन्य खाडी राष्ट्रहरूमा बस्ने सम्पूर्ण दाजुभाइहरूले पनि उहाँहरूले थोरै मात्रै सहयोग गर्नुभए पनि अब यहाँ हाम्रो धेरै हुन्छ। यसबाट चाहिँ हामी नेम्बाङहरूलाई चाहिँ अब यहाँ धेरै सहयोग गर्न सक्छौँ र हाम्रो संस्कार संस्कृतिका कुराहरूलाई चाहिँ अगाडि बढाउनमा हामी सफल हुनेछौँ भन्ने चाहिँ उहाँहरूलाई जानकारी र अनुरोध गर्दछु।
धन्यवाद।
अब मोटामोटी यति नै होला भनौँ। हवस्, धन्यवाद।
हुन्छ, आज हामीसँग संवादमा हुनुहुन्थ्यो याक्थुम नेम्बाङ समाजका अध्यक्ष आदरणीय प्रियकुमार नेम्बाङ।
सेवा।
उहाँले हामीलाई चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ आजको संवादमा आइदिनु भयो। यहाँलाई फेरि पनि मैले।